हेलो गाइज, हामी चाहिँ फाइनल्ली यहाँ अन्तर्राष्ट्रिय मुर्तिकला केन्द्र, यो गलकोट नगरपालिका वार्ड नम्बर 5 मा पर्दो रहेछ। यो टेउवामै कति मिटर हाइट छ म एकछिन तपाईँलाई यहाँ गुगल म्याप गरेर देखाउने छु। गएका छौँ है, मेरो बाइक यहाँ छ। यो मुर्तिकला केन्द्र अन्तर्राष्ट्रिय स्तरको मूर्तिकारहरू आउनु भएको थियो। 8वटा देशको हो कि जस्तो लाग्छ मलाई। म अलि पहिला त आएको थिएँ यहाँ सुरुदेखि नै। टाइल बिछाएर धेरै राम्रो बनाउनु भएको रहेछ। अलिकति पानीको चाहिँ एकदमै सर्टेज रहेछ यहाँ यो ठाउँमा है। माथि यो घुम्टे लेक, एउटा भाइहरूले यहाँ फोटो खिच्दैछन्। यो कुन देशको मूर्तिकारले बनाएको भन्ने पनि ठ्याक्कै थाहा भएन। यस्तो प्वाल प्वाल भएको मूर्ति छ है। यो ढुङ्गा फेरि यो यता नजिकैको ढुङ्गा पनि होइन, यो टाढाबाट ल्याउनु भएको हो। यता के सरसधारा भन्नेतिरबाट ल्याउनु भएको हो यो ढुङ्गाहरू पनि। यो मूर्तिको लागि धेरै खर्च उठ्याएको छ यसको। यो मुर्तिकला केन्द्रको अध्यक्ष चाहिँ अहिले क्याप्टेन पूर्णबहादुर राणाज्यू हुनुहुन्छ भन्ने छ अहिलेसम्मै। तपाईँलाई यो मूर्तिहरू देखाउने प्रयास गरिरहेको छु। यो मूर्तिको नाम पनि थाहा छैन, यो के को मूर्ति हो भन्ने। यहाँ यो बगानमा चाहिँ मेरो सजेस्ट दुबो त रहेछ यतापट्टि, एकदम राम्रो हरियो दुबो चाहिँ रहेछ। अझ यसमा यो 12 महिना फुलिराख्ने फुल लगाइदिने हो भने अत्यन्तै राम्रो हुन्थ्यो होला। अझ कुन देशको मूर्तिकारले बनाएको हो र यो के को मूर्ति हो भन्ने भएको भए अझ राम्रो हुन्थ्यो। यो 12 बाई 12 र 6 बाई 4 को टाइल बिछाएर अत्यन्तै राम्रो बनाउनु भएको रहेछ। गौतम बुद्धको मूर्ति कुर्नु भएको रहेछ। के के लेखिदिनु भएको रहेछ, यस्तो नलेखिदिए भए हुन्थ्यो। मौसम पनि त्यस्तै अँध्यारो अँध्यारो छ, यो टुवालो लागेर पुरै पारी पारी त्यस्तो आगो लागि भएको रहेछ। टोइलेट बाथरुम वासरुमहरू रहेछ, पर के गर्नु पानीको अभाव रहेछ यहाँ। यहाँको स्थानीय सरकारले चाहिँ त्यति मेसिनबाट मात्रै भए पनि यहाँ पानी पुऱ्याइदिए चाहिँ अत्यन्तै राम्रो हुन्थ्यो। यो के को पहालो यस्तो गुफा जस्तो छ, बियरको बोतलहरू फालिदिएको छ नि, किन यस्तो बनाएको रहेछ यो ठ्याक्कै थाहा भएन है। के अक्षर बनाएको कि फुल बनाएको खै यो बुझिन्न हामीले चाहिँ। ठ्याक्कै कुन देशको मूर्तिकारले बनाएको भन्ने नाम पनि भएको भए अझै राम्रो हुन्थ्यो। ए 2020 इन्डिया भन्ने लेखाएको रहेछ, सायद इन्डियातिरकै मूर्तिकारले बनाउनु भएको होला यो।
चराको आकृति बनाउनु भएको रहेछ प्रतीक्षालाई। कस्तो राम्रो ल, त सर्पमाथि चरा बस्या जस्तो रहेछ। कस्तो मेहनत गर्नुभएको छ, सर्पमाथि चरा रहेछ। ल अझै यहाँदेखि अझै आधा जति, अझै आधा जति भयो, अझै आधा जति मूर्ति हो पारी डाँडासम्म छ। म तपाईँहरूलाई सबै देखाउनेछु। यहाँ एउटा बोर्ड रहेछ, गण्डकी प्रदेश बागलुङ जिल्ला गलकोट नगरपालिका 5 हरिचौर हिस्लाङ निवासी स्वर्गीय कविराज राणा विक्रम सम्वत 1992 10 5 जन्मनुभएकी तिथिसोपट्टि चित्रकुमारी सिरिजको 84। उहाँ त यो एकदम मूर्तिकला केन्द्रको लागि मोटो रकम सहयोग गर्नुभएको रहेछ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। सिँढी सिँढी छ, एकदमै मौसम पनि अलि अनक्लियर छ। तपाईँहरू पनि आउनुहोला, घुम्नुहोला। अर्को बाटो यहाँ कहाँ बाटो, मोटर बाटो यता पनि आउँदो रहेछ, यता पनि गाडी बाटो रहेछ। यो दिल्ली सुरक्षाको लागि रेलिङ लगाउनु भएको रहेछ। यहाँको ठ्याक्कै आधिकारिक मान्छेसँग भेट्न पाइएन। यो कति वर्ग मिटर क्षेत्रफलमा फैलेको छ भन्ने कुरा तपाईँहरूलाई सबै जानकारी अझै भएन। म अरू अरू भिडियोमा तपाईँहरूलाई दिने प्रयास गर्नेछु। ल हेर्नुहोस् त, के हो यो त इन्जिन जस्तो छ त पुरै। एकदमै धेरै मेहनत र खर्च पनि धेरै भए जस्तो देखिन्छ। यसको खर्च कसरी म्यानेज गर्नुभएको छ, यसको समितिहरू हुनुहुन्छ। अझै कुन देशको मूर्तिकारले बनाएको भन्ने भएको भए अझै राम्रो हुन्थ्यो। के लेखेको छ? त्यो टाढाबाट यो मूर्ति बनाउने ढुङ्गा ढुवानीमै कति खर्च उठ्या होला। तार बार टाइल बिछाउँदा यत्रो एरिया, यो जग्गा चाहिँ स्पोन्सर भन्ने सुनिन्थ्यो, कसले स्पोन्सर गर्नुभएको हो? यहाँ चाहिँ ट्रम्पको मूर्ति रहेछ। औँला भिडियो अलि लामै बन्छ क्या हो, हेर्दा हेर्दै झ्याउ लाउने टाइपको बन्छ क्या। एकदम ठुलो एरियामा फैलिएको छ, कति वर्ग क्षेत्रफलमा फैलिएको छ भन्ने त्यो पनि थाहा भएन। त्यस्तो बोर्डहरू पनि नरहेछ यहाँ। के हो यो टाइटानिक बोर्ड हो क्या, डुङ्गा जस्तो छ। ठ्याक्कै यो आकृति के को बनाउन खोज्या हो भन्ने पनि नाम भएको भए सजिलो हुन्थ्यो। एकदमै जोडले हावा चलिरहेछ, महिनौ लगाएर बनाउनु भएको छ मूर्ति। ठ्याक्कै के को आकृति हो भन्ने कुरो पनि यहाँ भइदिए भए चाहिँ एकदमै जोडले चल्थ्यो। यो चाहिँ मुन चन्द्रमाको आकृति जस्तो छ, एकदमै जोडले हावा चल्यो। तपाईँहरू पनि आइदिनु होला, घुमिदिनु होला। यो ठाउँ चाहिँ अत्यन्तै राम्रो छ। यो चाहिँ अन्तिम मूर्ति रहेको छ यता लास्टको। यहाँदेखि तल तल यता आगो लागि भएर पनि आएर छ, तल तल बस्तीहरू छ। अलिक टुवालोले गर्दा अलिक अनक्लियर